बब्बाल चिट चोराउँदैछन् त केटाहरूले, आफ्नै जस्तो हालत बनाउने भए यिनीहरूको पनि हो। आफू पनि रोडमा, भित्र एक्जाम सेन्टरको लागि पनि भोलि फेल बनाएर रोडमै झिकाउने भए। यो भिडियो हो रौतहट जिल्ला मौलानापुर नगरपालिका समथिङको माध्यमिक विद्यालयमा एसईको एक्जाम चलिराखेको थियो चैत्र 7 गते पहिलो दिन। र बाहिर बसेका ती डाँकाहरू जो पहिला यसरी नै एसई दिएर आएका, अहिले बेरोजगार भएका, उनीहरूले आफ्ना भाइ बहिनीलाई पनि त्यही अवस्थामा पुर्याउन खोज्दैछन्। झ्यालमा चढेर चिटहरू सप्लाई गर्दैछन्। तिमीहरू पनि पहिला त्यसरी नै चिट चोरेर पास गरेर बाहिर निस्केका हो भाइहरू। अहिले फेरि तिनी आफ्ना भाइ बहिनी छोरा भतिजालाई पनि त्यसरी नै चिट दिएर आफ्नो जिन्दगी त्यही आलु लेलो, गोपी लेलो, ग्यास चुल्हा बनाउने आयो, टायर पङ्चर हजुर, चटपटे चटपटे भन्ने ठाउँमा तिमीहरू धकल्दैछौ कि गुवाचहरू तिमीहरूको दिमागमा कहिले घन्टी बज्छ कि कहिले चाहिँ तिमीहरूको दिमागमा घाम पर्छ। यस्तो एसई भनेको के पनि होइन कि यो फेल कसैलाई बनाउनु मिल्दैन, बरु ग्रेड कमाउँछ। तिमीहरू चाहिँ नि बच्चाहरूलाई चाहिँ नि चटपटे बनाउन चाहिँ भेज्ने बाटोमा, प्लास्टिक उठाउन चाहिँ आफ्नो काम गर्न चाहिँ लिने सजिलोको लागि, अनि एक्जाम सेन्टरमा चाहिँ आफै गएर लेख्न लाउने। हुन त यो रौतहटको मात्र कुरा गरेको होइन, यो धेरै ठाउँ यस्तो छ विकृतिहरू है। तपाईँ हिमाली जिल्लातिर काम गर्न आउनुभयो भने, मास्टर भएर आउनुभयो भने यहाँ एसई विद्यार्थीको होइन मास्टरको लगिन्छ। बुझ्नुभयो कि के भन्दैछु म? हो, मास्टरको एसई लगिन्छ। किनभनेदेखि एक्जाम सेन्टरमा जुन विषयको मास्टरको एक्जाम छ नि, विज्ञान, गणित, अङ्ग्रेजी समथिङ, त्यो दिन त्यो मास्टरले एक्जाम सेन्टरमा जानुपर्छ। आफ्नो स्कुलको पेपर बाहिर आउँछ 10 मिनटमा, त्यो पेपर मास्टरले हल गर्नुपर्छ। त्यो हल गर्यो भने वरिपरि अभिभावक हुन्छन्। मास्टरले पेपर ब्ल्याकबोर्डमा यस्तो हल गर्छ बाहिर फिल्डमा, वरिपरि अभिभावकले त्यो मास्टरले हल गरेको क्वेसन सार्दै अनि आफ्नो पाना पट्याउँदै आफ्नो अनि भाइ बहिनी भतिजा को को छन् उनीहरूलाई दिन जान्छन् भित्र पेपरमा लेखेर। अनि कसरी भन्छ देश, कसरी आउँछ? अनि यसको नतिजा के हुन्छ? 12 क्लास जसो तसो पास गर्ने, खाडीमा बिल चार्नु जाने, कोरियामा भाषा सिकेर उहाँ धान उहाँ गटर सफा गर्न जाने, जापानमा चाहिँ नि माछा प्याकिङ गर्न जाने, नाम चाहिँ स्टुडेन्ट भिजा रे। इखा स्टुडेन्ट भिजाले के उखाड्ने हो? पैसा कमाउनु क्या हो न, सिधा अर्थ। हामी सत्य बोल्ने मान्छे, कसैको डर लाग्दैन। नतिजा यस्तो यस्तो प्रडक्ट आउँछ। 12 क्लासपछि जाने हो कोरिया, जाने हो साउदी, जाने हो जापान भन्छ, अनि जान्छ अस्ट्रेलिया युकेमा भाँडा झस्काउन, अनि भन्छ मेरो छोरो यहाँ छ उहाँ छ। यत्रो नाक तान्नु पर्दैन के। They are washing dishes. जन्ती भाँडाभन्दा पनि धेरै भाँडा दिनकै माझ्नुपर्छ उहाँ गयो भने। त्यसैले जति छ लेख्नु देऊ, आफ्नो तरिकाले लेख्नु देऊ। देशैभरिको अवस्था यस्तो छ। चिट अझ विशेष गरी त मधेसमा है, यो भिडियो पनि मधेसकै हो, अगाडि मैले हेरेको। मधेसको साथीहरूलाई म के भन्न चाहन्छु भने छोराछोरीलाई आफै गर्न देऊ, जति दिमागले भ्याउँछ त्यति गर्छ। पृथ्वीनारायण शाह पनि पढे त होइनन् नि, तर उनको बुद्धि थियो, गरेका हुन्। तिम्रो छोराले पनि पढेर के हुँदैन, तिम्रो छोरीले मात्र पढेर पनि के हुँदैन। जति छ व्यापार गर्छन्, अलिकति नलेज दिन देऊ, आफ्नो अनुभव। परीक्षा भनेको के हो? आफूले जानेको कुरा कापीमा लेखेर मनका कुरा सुनाउने हो अरूलाई। त्यहाँ तिमीहरू नै बाहिरबाट, अब बाहिरबाट अभिभावकले, अनपढ अभिभावकले सारेका कुरा भित्र उसले के बुझ्छ र लेख्छ, त्यही गल्ती लेखिदिन्छ। बाहिरबाट मास्टरले लेखेको कुरा एकले सार्यो, अर्कोले सार्यो, अब कस्तो चिट चोराउन को को गयो भने थाहा छ? बाजे, काका, आन्टी, फुपू, किनकि अरू त घरमा छँदै छैन। यस्ता यस्ता मान्छे जसलाई के घरमा केही पनि आउँदैन, पढ्नै आउँदैन, उनीहरू चिट चोराउनु गएका हुन्छ अरे। किनकि मास्टरले बोलेको कुरा बाहिर फिल्डमा लेखिदिया हुन्छ, त्यही लेखेर दिने त भित्र। अब आफै बुझ्नुहोस्, अब आफै तपाईँ सम्झिनुहोस्, विद्यार्थी पास भयो भने त्यहाँ मास्टर पास भयो सम्झिनुहोस्, अब विद्यार्थी फेल भयो भने सम्झिनुहोस् त्यो मास्टर, किनकि त्यो पेपर त हल अगाडि मास्टरले गरेको हुन्छ नि त बाहिर फिल्डमा। अब त्यही त्यस्तो मान्छेले सारेर भित्र दिएको चिट कति शुद्ध होला, के चाहिँ लेख्यो होला उसले भित्र, अरूको राइटिङ मान्छेले त्यति बुझ्दा पनि बुझ्दैन। बाजेले चिट सारेर भित्र दिन्छ, त्यो बाजेले के लेख्यो उसले कसरी बुझ्छ? हो, त्यसैले विद्यार्थी फेल हुनुको कारण पनि एउटा अभिभावक हो। त्यो बाजेले सारेको चिट भित्र उसले के चाहिँ सार्छ आफ्नो पानामा। त्यसैले लेख्न दिउँ, मनका कुरा खोल्न दिउँ, जे लेख्छ लेख्छ। आलु आए पनि आउँछ, 100 आए पनि आउँछ, आलुको एक अगाडि थपेपछि।
एकको पछि हिरो जिरो नि हिरो भने जस्तै तिम्रो छोरालाई पनि हुलमा हालिदेऊ, एक न एक दिन हिरो भएर आउँछ, चिट नचराऊ। साथीहरू, मनका कुरा यस्तै हुन्। अब यो च्यानललाई पनि सकिन्छ त ठोक्नुहोस् सब्सक्राइब।